यसै गरी अर्को ग्रामर रहेको छ यारा यारा, अर्थ हुन्छ यस्तै यस्तै कुराहरूले भन्छ है त। अब यस्तै यस्तै कुरा भन्ने बित्तिकै यो मात्रै नभएर यस्तै यस्तै अरू कुराहरू पनि छन् भन्ने जस्तो अर्थ लाग्छ। धेरै उदाहरणहरूमध्ये केही उदाहरणहरूलाई प्रतिनिधिको रूपमा लिएर आफ्नो भावनाहरू, परिस्थितिको जटिलता आदि व्यक्त गर्न प्रयोग गरिन्छ। प्राय नेगेटिभ भनेको छ। प्राय नेगेटिभ भनेको आफ्नो अलिकति नकारात्मक भावनाहरू, त्यस्तै नकारात्मक जटिल स्थिति हैन, त्यो बेलामा चाहिँ हामीले प्रयोग गर्छौँ। जस्तो कि अब उदाहरणको लागि लियौँ, अब हामीले केही काम गर्नको लागि मानौँ नगरपालिका गयौँ, म गएँ मानौँ, त्यहाँ मैले कि त फेरि कागजपत्र लिन बिर्सेको रहेछु, फेरि घर फर्केर आएँ, त्यसपछि फेरि जाँदा जाँदै बाटोमा मोबाइल खस्यो, मोबाइल बिग्रियो, फेरि गएर नगरपालिका पुगेँ, पुगेको त लाइन यति लामो लागेको, त्यहाँ त मेरो पालै आउनु पनि अवस्था भएन, आजको कामै भएन आजको दिनमा, हो आजको दिनभरि त्यत्तिकै खेर गयो। यस्तै यस्तै कुरा अब हामीले सर्टकटमा भन्दाखेरि ए त्यो कागजपत्र बिर्सने, मोबाइल खस्ने, के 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 यस्तै कुराहरूले गर्दा आजको दिनभरि त्यत्तिकै गयो, केही कामै भएन भन्छौँ नि, हो त्यस्तो बेलामा हामीले प्रयोग गर्न सक्छौँ है त। अब यसको सेचुजोको बुझौँ, अहिले रेबुन हेर्दाखेरि क्लियरसँग बुझिन्छ। सेचुजोको छ भब एडजेक्टिभको फुचुकै यारा, पछाडि पनि यारा लाग्ने भएको हुनाले भब एडजेक्टिभको फुचुकै यारा, नाउन हो भने नाउन यारा, नाउन यारा युज गर्न मिल्यो हैन। अब यसको रेबुन हेरौँ। पहिलो रेबुन छ साइफो नाक्सु यारा खेताई ओ ओतोसु यारा दे ताइहेन ना इचिनिची दात्ता भनेको पर्स हराउनु, मोबाइल झार्नु जस्ता यस्तै यस्तै कुराहरूले गर्दा हो एकदमै नराम्रो दिन भयो। ताइहेन ना भनेको एकदमै गाह्रो जटिल, इचिनिची दात्ता दिन भयो, नराम्रो दिन भयो भन्छ। अब अर्को हेरौँ, भन्दैछ खानो ज्यौ नो हेयावा फुकु यारा होन यारा दे चिराखात्ते इता भनेको उसको कोठा चाहिँ लुगा, किताब यस्तै यस्तै कुराले अस्तव्यस्त थियो हैन। अब लुगा पनि थियो, किताब पनि थियो, उतापट्टि भाँडाकुँडा पनि त्यस्तै राखेको थियो होला, कार्टुनहरू राखेको थियो होला। अब यहाँ सबैलाई त खुलाउन मिलेन, एउटा उदाहरणको रूपमा प्रतिनिधिको रूपमा लुगालाई किताबलाई लिएर मात्रै बन्यो भनेको छ हैन त। हो यसरी चाहिँ अब यो नाउन भएको हुनाले फुकु यारा होन यारा सिधै युज गर्न मिल्यो। अब अर्को छ आमे यारा हो खाजे यारा दे सोतोनी देरु नोमो यानी नारु, पानी पर्ने, हावा चल्ने यस्तो यस्तै कुराहरूले गर्दा अथवा यस्तै यस्तै कुराहरूले बाहिर जानै मन लाग्दैन। ल अब अर्को हेरौँ के भन्छ भने खारेवा सिगोतोनो सुतोरेसु यारा अब खातेइनो मोन्दाई यारा दे साइकिन खानारी चुखारेते इरु यौदा भनेको ऊ चाहिँ कामको स्ट्रेस, सुतोरेसु भनेको स्ट्रेस, कामको स्ट्रेस, खातैनो मोन्दाई पारिवारिक समस्या है त। को भन्ने यसको एमी खाता पनि राखौँ, यहाँ मिस्टेक पनि हुनसक्छ। खातैनो मोन्दाई हैन पारिवारिक समस्या जस्ता यस्तै यस्तै कुराहरूले साइकिन आजभोलि खानारी चुखारेते इरु यौदा भनेको आजभोलि धेरै थाकेको जस्तो छ, थाकेको जस्तो देखिन्छ भन्न मिल्छ। ल अब अर्को हेरौँ आचुई यारा सामुई यारा दे केवा होन्तौनी हेन्ना के भन्छ तेन्की दा भनेको छ गर्मी लाग्ने हैन। अब आचुई यारा भनेको गर्मी हुने, सामुई यारा चिसो हुने जस्ता यस्तै यस्तै कुराहरूले गर्दा केवा होन्तौनी अब यो चाहिँ हेन्ना तेन्की दा भनेको आजको मौसम साँच्चै अजिब छ, अनौठो छ हैन भनेर यसलाई चाहिँ यसरी भनेको छ। अब अर्को छ उरेसी यारा खानासी यारा भनेको खुसी हुने अथवा खुसी लाग्ने, दुखी लाग्ने, खुसी हुने, दुखी हुने यस्तै यस्तै कुराहरूले सोचुग्यौ सिकी, सोचुग्यौ सिकी भनेको दीक्षान्त समारोह, सोचुग्यौ सिकी वा फुकु जाचुना किमोची निनारु। सोचुग्यौ सिकी चाहिँ एकदमै जटिल, एकदमै जटिल फिलिङ हुन्छ हैन, एकदमै मिश्रित भावना हुन्छ भन्छ। अब सोचिग्यौ सिकीमा अब किन दुखी किन खुसी भन्ने पनि होला। अब सोचिग्यौ सिकी भनेको आफ्नो त अब पास भएर त्यहाँबाट पास आउट हुँदाखेरि दीक्षान्त अब दीक्षित हुँदाखेरि त मान्छे सबै खुसी नै हुन्छन्। अब दुखी कस्तो बेला हुन्छ त सँगै पढेका साथीहरू छुटिन्छन्, त्यसले गर्दा पनि दुखी भन्छन्, यस्तै यस्तै अरू कुराहरू पनि के होलान् हैन, यसरी चाहिँ व्यक्त गरेको छु। ल अब अर्को हेरौँ के भन्छ भने रेकौनो जिउम्बिदे चिकेत्तो योयाकु यारा निमोचुनो योई यारा दे इसोगासी, भ्रमणको तयारीमा टिकट बुक गर्नु, सामान तयार पार्नु, यस्तै यस्तै कुराहरूले व्यस्त छु भनेर भन्छ। अब हामीले अब यस्तै यस्तै भन्दाखेरि अब नबिर्सनु पर्ने कुरा के छ भन्दाखेरि तोखा भनेर पनि हामीले पढेका छौँ। यो एन थ्रीमा 116 नम्बर ग्रामरमा पढेको, 116 नम्बरमा पढेको ग्रामर हो। अर्थ के हुन्छ त? जस्तै, जस्ता, यस्तै यस्तै भन्ने अर्थ लाग्छ, नादो भन्ने पनि अर्थ लाग्छ है त। एउटा उदाहरण मात्र हेरौँ। यासिमिनो हिवा एगा तोखा काफे तोखा नि योको इकिमास। अब यहाँ उदाहरणको लागि मात्रै भनेको तोखा भनेको जस्ता जस्ता भन्ने पनि भयो अथवा यस्तै यस्तै भन्दा पनि हुन्छ हैन। बिदाको दिनमा चाहिँ मुभी हैन, त्यसपछि क्याफे जस्ता यस्तै यस्तै ठाउँमा चाहिँ प्राय जान्छु भन्ने अर्थ लाग्छ। यसरी चाहिँ तोखा तोखासँग पनि मिल्छ यसको अर्थ। अब आजको लागि सिकुदाई रहेको छ हैन, टाउको दुखेको छ, ज्वरो आएको छ, यस्तै यस्तै कुराले गर्दा आज काम बिदा गरेँ हैन त। अब आजको लागि हामीले सिकुदाई, अब यहाँ चाहिँ तपाईहरुले यारा याराको प्रयोग गरेर सिकुदाई गर्नुस्, मिनासान कमेन्ट गर्नुस् है त, गाम्बाते गर्नुस्। यसै गरी अर्को ग्रामर रहेको छ तो युखा, तो युखा भनेको छ। अब यसो भनौँ कि उसो भनौँ, यो भनौँ कि त्यो भनौँ भनेर जब तपाईको भावना वा विचार स्पष्ट भन्न गाह्रो हुन्छ तब यसको प्रयोग गरिन्छ भनेर बुझौँ। अब हुन्छ नि, यो भनौँ कि त्यो भनौँ हैन, यसो गरौँ कि त्यसो गरौँ भनेर हामी चाहिँ अलिकति चाहिँ भन्ने कुरामा अब युखा युखा भनेको त गरौँ भन्ने त भएन हैन, भनौँ भनौँ न, गरौँ चाहिँ नभनौँ, यसो भनौँ कि उसो भनौँ, यो भनेको त भन्नु हो, त्यही भएर यसो भनौँ कि उसो भनौँ, यो भनौँ कि त्यो भनौँ भनेर स्पष्ट नभएको बेलामा हामीले यसको प्रयोग गर्न सक्छौँ। अब यसको सेचोको बुझौँ। भपको फुचुके तो युखा, फेरि पछाडि पनि तो युखा आउने भएको हुनाले फेरि भपको फुचुके तो युखा। नाउन, एडजेक्टिभ, ना एडजेक्टिभ हो भने तो युखा हैन, पछाडि फेरि नाउन, एडजेक्टिभ, ना एडजेक्टिभ आउनुपर्ने अवस्थामा सिधै तो युखा फेरि युज गर्न मिल्यो। दुईटा तो युखा छ नि त, त्यसले गर्दाखेरि है त। ल अब यति बुझिसकेपछि रेबुनमा जाउँ हामी। रेबुन छ रेको वा तानोसी तो युखा चुखारेरु तो युखा फुकुजाचुना किबुन दात्ता। अब यसले के भन्छ भने रेको वा भ्रमण चाहिँ के त तानोसी तो युखा रमाइलो भनु कि चुखारेरु तो युखा थकाउने भनु हैन, अब थाक्ने भनु। अब भ्रमण चाहिँ रमाइलो भनु कि थाक्ने भनु। फुकुजाचुना भनेको एकदमै जटिल हैन, किबुन दात्ता भनेको अनुभूति फिलिङ भयो भनेर भन्छ। अब तपाईँ भ्रमण जानुभयो, अब कस्तो भयो भ्रमण भनेर कसैले सोध्यो, रेको वा दो दात्ता हैन, अनि उसले के भन्छ त, हामी भन्छौँ नि त अब रमाइलो भनौँ कि अब त्यत्तिकै थाक लाग्यो भनौँ हैन, एकदमै अब यस्तै यस्तै भयो भन्ने भन्छौँ नि त, हो त्यस्तै बेलामा प्रयोग गर्न सकिने भयो। यही भनेको छ यसले पनि। अब यहाँ इसोगासी के अरे गोमेन तानोसी भनेको छ, इकेउसीसँग प्रयोग गरेको छ तोयुका, फेरि पछाडि चुखारेरो भनेर भपसँग प्रयोग गरेको छ तोयुका हैन। अब इसोगासी र के भन्छ तानोसी र चुखारेरो त अलग अलग पाटो हुन् हैन, इकेउसी र भप हो, यसले सुरुमै यो राखेको छ। इकेउसीको पछाडि इकेउसी नै आउनुपर्छ भन्ने होइन, भप पनि आउन सक्छ, नाउन पनि, जे पनि आउन सक्ला, त्यसले गर्दाखेरि उदाहरणको लागि मात्रै राखेको हो। यो चाहिँ जसरी पनि आउन मिल्छ, इकेउसीको पछाडि इकेउसी नै पनि राख्न मिल्छ। जस्तै अब रेको वा तानोसी तो युखा रमाइलो भनौँ कि खानासी तो युखा दुःख भनौँ, भ्रमण चाहिँ रमाइलो भनौँ कि दुःख भनौँ, अनि यसै यसै भयो भनेर भन्दाखेरि पनि पछाडि अब खानासी युज गऱ्यो भने इकेउसी नै आयो हैन। अब यहाँ चाहिँ भप युज गरेको छ, जे पनि युज गर्न मिल्ने हुन्छ है त। ल अब अर्को हेरौँ के भन्छ भने खारे ओकोत्तेरु तो युखा फुतेकु सारेरु फुतेके सा के भन्छ फुतेकु सारेतेइरु तो युखा हेन्ना खाओ सितेरु भनेको खारे वा राखौँ न हैन, उसले चाहिँ ऊ चाहिँ ओकोत्तेइरु भनेको रिसाइरहेको, तो युखा भनौँ कि हैन, फुतेकु सारेते इरु तो युखा भनेको त्यो चाहिँ अब रिसाएको छ भनौँ कि ठुस्किएको छ भनौँ हैन। हेन्ना खाओ सितेरु भनेको अनौठो अनुहार अलि अजिब छ हैन, अनुहार अलि अजिब छ भनेको छ, अनौठो अनुहार गरेको छ भन्ने अर्थ दियो। अब मान्छे रिसाएको अनुहार अनौठो हुन्छ नि, रिसाएको अनुहारै अर्कै डरलाग्दो टाइपको पनि हुन्छ, कसैको कसैको कस्तै हुन्छ हैन, हो त्यस्तै भनेको छ। ऊ चाहिँ रिसाइरहेको भनौँ कि त्यत्तिकै ठुस्किरहेको भनौँ। अब ठुस्किनु भनेको यो फुतेको सारेतेरु भनेको छ यहाँ हैन। अब यसलाई चाहिँ अब के भन्ने, यो पनि रिसाउनु नै भन्ने अर्थ लाग्छ होइन। ठुस्किनु भनेको छु मैले, अलिकति हामी कसैसँग अलिकति नाराज हुने हुन्छौँ नि त, हो त्यस्तो नाराज हुनु, अलिकति त्यतिकै नबोल्नु, ठुस्किनु भन्छ नि हामी। अब हाम्रो लोकल भाषा भएर मैले ठुस्किनु ठुस्किएको लेखेको छु, कसैले नबुझ्न सक्नुहुन्छ, रिसाएकै भन्न मिल्छ है। ल ल अब अर्को रहेको छ खानो जेवा आखारुई तो युखा उरुसाई तो युखा तोनिखाकु गेन्की सुगिरु भनेको छ। भनेको उनी चाहिँ आखारुई तो युखा भनेको खुल्ला मनकी छन् होइन, एकदमै अब चम्किलो, आखारुई भनेको त चम्किलो भन्ने अर्थ लाग्छ। अब यो मान्छेसँग प्रयोग गर्दाखेरि उनी चाहिँ एकदमै खुल्ला मनकी होइन, खुल्ला मनको छन् भनौँ कि। अब उरुसाई भनेको छ होइन, उरुसाई तो युखा भनेको एकदमै हल्ला गर्ने खालको भनौँ, जे होस् होइन, तोनिखाको जे भए पनि जे होस्, गेन्की सुगिरु भनेको उनी एकदमै ऊर्जाशील छन्। अब गेन्की भनेको स्वस्थ हुनु भने एकदम चाहिने भन्दा बढी स्वस्थ छन् भन्न खोजेको है त। उनी खुल्ला मनको छन् भनौँ कि हल्ला गर्ने खालको छन् भनौँ, जे होस् धेरै ऊर्जाशील छन् भन्ने अर्थ दियो। यहाँ भनौँ कि भनेर यहाँ के लेख्न छुटेको रहेछ गोमेन नै। ल अब अर्को हेरौँ। आनो एइगावा खान्दो सीता तो युखा नाका सारेता तो युखा नानी नानी डट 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 भनेको छ होइन। त्यो चलचित्रले खान्दो सीता भनेको भावुक हुनु होइन, भावुक बनायो भनौँ कि, नाका सारेता भनेको रुवायो तो युखा भनौँ कि डट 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 यस्तै यस्तै के पो भन्ने भन्ने जस्तो हुन्छ नि। अब त्यो चलचित्रले भावुक बनायो भनौँ कि रुवायो भनौँ डट डट डट, अब त्यहाँ पछाडि जे पनि थप्नुहोस् है त। ल यसरी पनि बोल्न मिल्यो। अब अर्को छ खारेवा माजिमे तो युखा खाता सुगिरु तो युखा चोत्तो हानासी जुराइने भनेको उहाँ चाहिँ उहाँ गम्भीर भनौँ कि, अब माजिमे भनेको एकदमै गम्भीर होइन, गम्भीर भनौँ कि, खाताई भनेको कडा हुन्छ नि, खाता सुगिरु अब धेरै कडा भनौँ होइन, गम्भीर भनौँ कि धेरै नै कडा भनौँ। चोत्तो हानासी जुराइने भनेको सिधै कुरा गर्न होइन, अलिकति कुरा गर्न अलिक अप्ठ्यारो लाग्छ भनेर भन्छ। ल अब अर्को हेरौँ। आनो हितो नो हानासी खाता वा ओमोसिरोइ तो युखा हेन तो युखा दोकुतोकु दायोने भनेको त्यो मान्छेको कुरा गर्ने तरिका, ओमोसिरोइ तो युखा इन्ट्रेस्टिङ भनौँ कि होइन, अनि त्यसपछि हेन तो युखा अनौठो भनौँ, दोकुतोकु दायोने एकदमै फरक किसिमको छ भनेर भन्छ। ल अब यति बुझिसकेपछि अब आजको लागि सिकुदाई रहेको छ। के छ त भन्दाखेरि खुसी भनौँ कि दुखी भनौँ एकदमै गाह्रो छ होइन। ल यसलाई चाहिँ सिकुदाईको रूपमा कमेन्ट गर्नुहोस्, मिनासान गाम्बाते गर्नुहोस् है त। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।